हेलो गाइस, म चाहिँ यहाँ के अरे रोस्ट गर्नको लागि मैले मासु तयार गरेको छु। अनि यहाँ चाहिँ म अब लाउँछु अन्डा। रोस्ट गर्ने तरिका मैले जानेको चाहिँ देखाउँछु ल साथीहरू तपाईँहरूलाई। अनि त्यसपछि नुन लगाएँ। म खासै केही चाहिँ लाउँदिनँ। यो धुलो मसलै कहाँ पर्यो, बेसार लाउँछु। अनि यहाँ छ आज चाहिँ रोस्ट खाने हाम्रो मेरो प्लान छ। यो धुलो मसला हल्का हाल्छु, यो हाले पनि हुन्छ नहाले पनि हुन्छ। यो मसला नहाले नि रोस्ट मिठै हुन्छ। रोस्टसँग अचार चाहिँ मिठो हुनुपर्छ है साथीहरू, मैले जानेको चाहिँ फेरि तपाईँहरूलाई हल्का तेल लगाइदिनु पर्यो। अनि यो छोपेर राख्ने हो मजाले मुछेर यसलाई चाहिँ। यसरी मुछ्ने हो साथीहरू। आज चाहिँ साथीहरू मसँग छ यो पनि के अरे चिकन डायमन्ड साथीहरू, देख्नुभयो। आज चाहिँ म चिकन डायमन्ड खानेवाला छु है साथीहरू। आफैले कुखुरा काट्नु छ, कहिले चिकन डायमन्ड खानु छैन। आज चाहिँ म खान्छु। मैले 3वटा हालेको छु चिकन डायमन्ड, मजाले खाने हो। ल यसलाई अब छोपेर राख्ने हो साथीहरू। 1 घन्टा कति हुन्छ अब कतिखेर बनाउन भ्याउँछु। अनि त्यसपछि कहाँ कुट्छु म यहाँ पिठो। आज रोटी सेलरोटी पकाउने क्या साथीहरू। आज म बेलुकाको चाहिँ खानाहरू हाम्रो सेलरोटी र रोस्ट हुनेछ। अब म पिठो कुट्छु ल साथीहरू, पिठो मुर्छ पिठो कुट्छु ल। लु साथीहरू, मेरो सेल चाहिँ यहाँ पाक्दैछ, यति पाकिसक्यो। सेल चाहिँ दामी भएको छ है, डढो मेरो सेल डढो।
के हो चक्लेट खानु?
कति थोरै देखाएको त रोस्ट पनि यति।
चक्लेट सुत्ने बेलामा नखानु, किराले दखान्छ।
सेलरोटी चाहिँ पकाइसक्यो। हाम्रो चाहिँ खाने
अलि अँध्यारो भयो।
कुरा रेडी हो। तर यो कस्तो भिडियो।
हेलो, के हो, म चाहिँ यहाँ चिकन डायमन्ड खाँदैछु साथीहरू।
यति लामो।
खान सक्यो नि त। यहाँ चाहिँ मासु।